यसको निष्कर्षलाई सचेतनाको निमित्त, सूचना प्रवाहको निमित्त महत्त्वपूर्ण भूमिका खेल्नु जागरणको निमित्त यो स्वास्थ्य सम्बन्धी एउटा कार्यक्रम पनि हो, यो खाद्य सम्बन्धी एउटा कार्यक्रम पनि हो, यो उपभोक्ता जागरण र सचेतनाको कार्यक्रम पनि हो। यो कार्यक्रमको
जिल्लाका सम्पूर्ण उपभोक्ता नागरिकहरूको स्वास्थ्यका विषयमा गम्भीर रूपमा सम्झिएर झापाली नागरिकहरूले स्वस्थ जीवन बाँचुन्। खुल्ला सिमाना हाम्रो झापा जिल्लाको मेचीनगर बाहुनडाँगी तिरिङखोलाबाट झापा जिल्लाको गौरीगञ्ज गाउँपालिका खजुरगाछी स्थित फत्तेपुर भारतको बोर्डर रतुवा खोलासम्मको 144 किलोमिटर खुल्ला सिमानामा राज्यले प्रहरी प्रशासनले चाहँदा पनि उताबाट आउने अखाद्य वस्तुलाई नियन्त्रण गर्न नसकेको अवस्थामा तपाईँ हामी उपभोक्ता आफै सहज हुन सक्यौँ, आफ्नो स्वास्थ्यको ख्याल राख्न सक्यौँ भने अप्रत्यक्ष रूपमा राज्य सरकारलाई प्रशासनलाई पनि सहयोग भएको हुन सक्दछ। यसर्थ यो हाम्रो स्वास्थ्य, हामी स्वास्थ्य रहनुपर्छ। विभिन्न मिसावटका खाद्य पदार्थहरू हामीले खरिद गर्दा त्यसको म्याद गुज्रेको अवस्था, त्यसको एमआरपी मूल्य सबै हामीले बुझेर जानेर त्यसलाई खरिद गऱ्यौँ भने हामी आफै पनि जिम्मेवार उपभोक्ता नागरिक बन्न सक्छौँ। यही उपभोक्ताकै विषयलाई लिएर आजको यो कार्यक्रमलाई सहजीकरण गर्नुहुने साल ट्रेनिङ कार्यालयका सम्पूर्ण उपस्थित महानुभावहरू, कार्यालय प्रमुख, सबै कर्मचारी साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र विशेषतः उपभोक्ताहरूले उपभोग गर्ने वस्तुहरू धेरै भए तापनि एउटा नुन जो हामी साँझ बिहान चुलोमा तरकारी बनाउन दाल तरकारीमा प्रयोग गर्छौँ, त्यो प्रयोग गरिने नुन आयोडिन युक्त हुनुपर्छ। आयोडिन रहित नुन प्रयोग गर्दा हामीलाई कस्तो स्वास्थ्यमा असर पर्छ भन्ने विषयमा विषयगत विज्ञ व्यक्तित्वहरूले यहाँहरूलाई अहिले प्रश्न पार्नुहुनेछ। तथापि मलाई जानकारी भएको चुलो चम्कोमा प्रत्येक दिन रहनुहुने दिदीबहिनीहरूको उपस्थिति त्यति नभए तापनि यो कुरो हामी उपस्थित भएका उपभोक्ताहरूले घरमा गएर यो काउन्सिलिङ गरिदिनु भयो भने पनि एउटा धर्म हुन्छ। हामीले आयोडिनयुक्त नुन प्रयोग गरिरहँदा तरकारी ओइराउनुको साथसाथै नुन पनि प्रयोग गर्ने हाम्रो चलन छ, यो बिल्कुल गलत छ। तरकारी पाकिसकेको अब 2 मिनट पछाडि म चुलोबाट तरकारी निकाल्दैछु है भने पश्चात मात्रै नुनको प्रयोग गर्दा आयोडिन उडेर जाँदैन र नुनमा भएको आयोडिन हामी उपभोक्ताले उपभोग गर्न पाउँछौँ र हामी स्वस्थ रहन सक्छौँ। हामी यहाँ उपस्थित भएका सम्पूर्ण जिम्मेवार नागरिकहरूले यो कुरो आजै घरमा गएर जो घरको चुलो चम्कोको जिम्मेवारी लिएर व्यवस्थापन गर्नुहुने व्यक्तित्वलाई यहाँहरूले सल्लाह सुझाव दिनको लागि पनि अनुरोध गर्न चाहन्छु। र एउटा कुरा यहाँ उपस्थित हुने मान्ने महानुभावहरूलाई जोड्न चाहन्छु। हामी पूर्वीय दर्शन अन्तर्गत हिन्दू सनातनी धर्म मान्ने, हाम्रो घरमा माता पिता अथवा घरका कोही सन्तान गुमाउनु पर्दा बारिने 13 दिने कार्यक्रममा हामी माना चामल ल्याएन, कसैले फलफुल ल्याएन, तर त्यो 13 दिन क्रियापुत्री बस्ने व्यक्तिले म यो दुःखको क्षणमा रहँदाखेरि को आउँदछ को आउँदैन त्यो बहुत ख्याल गरेको हुन्छ। र आज झापा राष्ट्रिय उपभोक्ता मञ्च झापाले यो कार्यक्रम गरिरहँदा मैले विभिन्न सरकारी कार्यालय, सङ्घ संस्था, व्यक्तिगत चिनजान भएका धेरै साथीहरूलाई निमन्त्रणा गरेका थिएँ, जसले निमन्त्रणा स्वीकारेर पालिदिनु भयो। यहाँहरूले गरेको कार्यक्रममा खुट्टाले टेकेर होइन, टाउकोले टेकेर पनि म आउने यहाँहरूसँग प्रतिबद्धता गर्दछु। र यो एउटा हाम्रो यस्तो सोच हुँदो रहेछ, बोलाइएको ठाउँमा बोलाएका व्यक्तित्वहरू आइदिँदाखेरि हृदयदेखि नै खुसी लाग्दो रहेछ। जे जति व्यक्तित्वहरू आइदिनु भयो यो कार्यक्रमलाई सभ्य भव्य बनाइदिन जुन यहाँहरूले आफ्नो अमूल्य समय खर्च गरिदिनु भयो, यस अमूल्य समय खर्च गरिदिनु हुने आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो अन्तर्क्रिया कार्यक्रम पश्चात हामीले खानाका प्रबन्ध गरेका छौँ। त्यो डिनर खाना लिदिएर मात्रै आफ्नो गन्तव्यतिर लागिदिन हुन अनुरोध गर्दै जापानी आम उपभोक्ताहरूको सबैको जीवन स्वस्थ रहोस्, दीर्घ जीवन रहोस् भन्ने भनाइ राख्दै यहाँहरूको उपस्थितिको लागि हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, धन्यवाद, नमस्कार।